हामीले बारम्बार कुराकानी गर्छौँ, ट्रेड गर्दाखेरिमा ट्रेडमा होल्ड र एभरेज भन्ने शब्द हुँदैन भनेर भन्छौँ। यसको मिनिङ भनेको किन्ने हो, बेच्ने हो, सस्तोमा किन्ने, महँगोमा बेच्ने हो। यी ट्रेड गर्दाखेरिमा डिस्कस गरिराख्ने बारम्बार ट्रेडका टाइपहरू, जसमा तपाईँले बारम्बार क्वेसन सोध्नुहुन्थ्यो के हो सर्ट टर्म ट्रेड, के हो स्विङ ट्रेड, के हो पोजिसनल ट्रेड, त्यसमा पनि पोजिसनल पनि सर्ट पोजिसन के हो, लङ पोजिसन के हो, यो विषयमा तपाईँहरूले क्वेसन सोधिराख्नुहुन्थ्यो। एकदमै पावरफुल भिडियो लिएर आएको छु, जसमा मैले तपाईँहरूलाई पहिला सुरुमा swing trading, short term trading, positional trading के हो, पोजिसनमा पनि सर्ट लङ पोजिसन भनेको के हो त्यो म बताउनेवाला छु। त्यसलाई त्यस पछाडि इम्प्लिमेन्ट गरेर म चार्टमा देखाउनेवाला छु र सँगसँगै स्विङ ट्रेडिङको लागि पावरफुल एउटा स्ट्राटेजी र पोजिसनल सर्ट र लङ पोजिसनलको लागि पावरफुल दुईवटा स्ट्राटेजी गरेर तीनवटा पावरफुल स्ट्राटेजी पनि मैले यो भिडियोमा दिनेवाला छु। र यो स्ट्राटेजीलाई इम्प्लिमेन्ट कसरी गर्ने, ब्याक टेस्ट कसरी गर्ने, यो पनि म तपाईँहरूलाई सिकाउँदैछु। त्यस कारणले गर्दा भिडियो एक्सट्रिमली इम्पोर्टेन्ट छ र टु टेक्निकल र टु एकदम प्रोफेसनल ट्रेडर बनाउने खालको छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला हामी स्विङ ट्रेडिङबाट जाउँ। ट्रेडिङको टाइपमा हामीले कुराकानी गर्छौँ भने विशेष गरी ट्रेड भन्ने बित्तिकै के बुझ्ने चलन छ, आज किन्यो 4-5 दिनमा खातामा आएपछि अलिकति प्रफिट हुन्छ बेचौँ, यो खालको बुझाइ आम अहिले ट्रेडिङ भन्दाखेरिमा चाहिँ त्यसरी बुझ्ने गरेको भेटिन्छ। यो वास्तवमा स्विङ ट्रेड हो वा सर्ट टर्म ट्रेड हो है। अब हामी मार्केटका स्विङ, मार्केट जब अप ट्रेन्डमा लागिसकेको हुन्छ, कुनै पनि स्टक ट्रेन्डिङमा गइसकेको हुन्छ, अप ट्रेन्डमा गइसकेको हुन्छ, त्यसका स्विङहरू क्याच गर्न कोसिस गर्छौँ लोवर टाइम फ्रेममा भने त्यसलाई हामी स्विङ ट्रेड भन्छौँ है। जस्तो डेली टाइम फ्रेममा पनि स्विङहरू क्याच गर्न कोसिस गर्ने वा आवरली स्विङहरू क्याच गर्ने कोसिस गर्छौँ भने त्यसलाई हामी स्विङ ट्रेड भन्छौँ। यसको आफ्नै स्ट्राटेजी हुन्छ। यसमा सबैभन्दा म्याटर गर्छ दुईवटा चिज, एउटा स्टक लिक्विड हुनु जरुरी छ, चाहेको बेलामा बेच्न र चाहेको बेलामा किन्न सक्ने अवस्था हुनुपर्ने जरुरी छ। दोस्रो भनेको यो कन्डिसनको लागि चाहिँ प्राइस स्टक अप ट्रेन्डमा गइसकेको हुनुपर्नेछ है त। अनि स्विङ ट्रेडको टार्गेटको कुराकानी गर्छौँ भने ग्रेटर देन 5 to 7% राख्छौँ हामी, अराउन्ड 10%, 5देखि 10%को टार्गेट राखेर हामी ट्रेड गर्छौँ भने that's a swing trade, जसमा हामी 15 दिनभन्दा बढीको होल्डिङ पिरियड राख्दैनौँ। र यो भयो स्विङ ट्रेडको कुराकानी। र यो स्विङ ट्रेड क्याच गर्नको लागि चाहिँ लिक्विड स्टक र मार्केटमा सबैभन्दा इन्टेन्सली लाग्नुपर्छ, सार्प इन्ट्री सार्प एक्जिट गर्न जान्नुपर्छ। सबभन्दा बढी प्रोफेसनल मान्छेहरूले गर्न सक्छन्, बिगिनरहरूले गर्न सक्दैनन् स्विङ ट्रेड। सो बिगिनरहरू तपाईँहरू हामीहरू स्विङ ट्रेडमा वा सर्ट टर्म ट्रेडमा हामी हेरिरहेका छौँ भने यो ट्रेड अहिले हामी क्याच गर्न सक्दैनौँ, यसको सट्टामा कुनै अरू ट्रेडहरू गर्नुपर्ने हुन्छ। सेकेन्ड केस छ positional trade. So positional trade भनेको के हो? हामी प्रत्येक मार्केटमा सेलिङ प्रेसर आउने बित्तिकै, बाइङ प्रेसर आउने बित्तिकै किनबेच गर्ने काम गर्दैनौँ। हामी किन स्पेसिफिक रिजनमा स्पेसिफिक रणनीतिले दिएकोमा हामी बाई गर्छौँ र जबसम्म हाम्रो टार्गेट एचिभ हुँदैन वा हाम्रो स्ट्राटेजी र सिस्टमले सेल जेनेरेट गर्दैन तबसम्म हामी होल्ड गर्छौँ। यसमा दुई टाइपले यदि 10देखि 25%को टार्गेट राखेर ट्रेड गर्छौँ भने यसमा हामी सर्ट पोजिसनल ट्रेड भन्छौँ, जसमा हामीले सर्ट टर्मको लागि एउटा राम्रो मुभमेन्ट देखिने र त्यो स्विङ, कम्प्लिट स्विङ, माइनर स्विङहरू छोडेर मेजर स्विङलाई खाने गरी हामीले सिस्टम फ्रेमवर्क बनाइसकेर त्यो सिस्टम फ्रेमवर्कले बाइदिँदाखेरिमा हामी ट्रेड गर्छौँ। यसको टार्गेट हुन्छ त्यो। यसलाई मिड क्याप वा लो क्याप स्टकहरूमा ट्रेड गर्न सकिन्छ। यसमा पनि स्टक लिक्विड हुनु जरुरी छ, किनभने बेच्ने बेलामा क्यास आउट गरेर बाहिर निस्किनु पर्ने जरुरी छ। यसमा जनरली हामी टाइम राख्छौँ अन्डर 3 मन्थ्सको टाइम राख्छौँ। यसको एभरेज टाइम, एउटा राम्रो टाइम भनेको 1 मन्थको टाइम पिरियडमा यो एचिभ हुन्छ भने एकदमै राम्रो मानिन्छ। अर्को ट्रेड हुन्छ पोजिसनल ट्रेड, जुन लङ पोजिसनल ट्रेड। त्यो भनेको के हो त भन्दा मार्केटका सानातिना स्विङहरूलाई नै हामी ओमिट गरिदिन्छौँ, सानातिना मार्केटका तपाईँको घटाइलाई करेक्सनहरूलाई पनि ओमिट गरिदिन्छौँ, बढाइलाई पनि ओमिट गरिदिन्छौँ। सिधै हामी डाइरेक्टली ठुल्ठुलो टार्गेटहरू राख्छौँ। जस्तो 200मा किनेको छौँ, 350को टार्गेट, 500को टार्गेट राख्छौँ। तर यस्तो खालको टार्गेट राख्ने, यत्तिकै त टार्गेट राख्न जुन पाए त हेरेर मिलेन, मैले टार्गेट राखेको छु भनेर मार्केट बढ्ने कुराकानी नै भएन। सो ग्रेटर देन 25% टार्गेट राखेर ट्रेड गरिने ट्रेड पोजिसनल ट्रेड हो। र यो ट्रेडमा हामीले सेल सेटअप जेनेरेट नहुँदासम्म सेल गरिँदैन, त्यो पनि हाम्रा रिजनहरूमा, विशेष गरी डिमान्ड वा सप्लाई रिजनमा, डिमान्ड रिजनमा किन्ने, सप्लाई रिजनमा बेच्ने गरी गरिन्छ। यो तिनवटै स्ट्राटेजी, तिनवटै ट्रेडको टाइपको लागि सुइटेबल स्ट्राटेजी एक एकवटा मैले अब तपाईँहरूलाई चार्टमा नै मजाले देखाउन खोजिरहेको छु। क्लियरली बुझ्नुहोला र क्लियरली यसबाट चाहिँ एक्जाम्पलको रूपमा लिनुहोला। सो बिचमा तपाईँहरूलाई जानकारी गराइहालौँ, नयाँ वर्ष 2081 को सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना। विशेष गरी सिकिन्छको बारेमा ब्रिफली म कुराकानी गर्छु। हाम्रो चारवटा सर्भिस छ, ट्रेनिङ छ, फिजिकल ट्रेनिङ, अनलाइन ट्रेनिङ र कन्टेन्ट ट्रेनिङ, जुन वेबसाइटमा छ मोर देन 100 प्लस स्ट्रक्चर्ड कन्टेन्टहरू, भिडियोहरू छ। सो ट्रेनिङको पाटो यहाँ सिकिन्छबाट छ। सो दोस्रो छ ट्रेडको लागि सपोर्ट, रेफरेन्स चाहिन्छ हामीलाई ट्रेड गर्नलाई, कसरी स्क्रिप्टहरू छान्ने खोज्ने, त्यो चाहिँ हामीलाई नोटिफाईसहित आयो भने चाहिँ बेटर हुन्थ्यो भन्नुहुन्छ भने बाई सेल नोटिफिकेसनको एउटा सर्भिस छ। तेस्रो रियल टाइम मार्केट सपोर्ट, त्यो त पायो।
11 बजेदेखि 3 बजेको बिचमा किन्नु नै पूर्व, बेच्नु नै पूर्व चाहिँ कसरी सोधेर, कसरी के गरेर चाहिँ मैले कुनै सपोर्ट पाएर ट्रेड गर्नु पाए हुन्थ्यो भन्ने जस्तै त्यसलाई रियल टाइम मार्केट सपोर्ट भन्ने सर्भिस छ। यी सबै सर्भिस इन्क्लुडेड गरेर एउटा प्रिमियम प्याकेज छ, जुनमा हामी वर्षभरि चल्ने अनलाइन ट्रेनिङमा फ्रीमा पार्टिसिपेट गर्न पाइयो, फिजिकल ट्रेनिङ बाहेक सबै फेसिलिटी यसमा पाइयो। सो यी चारवटा मध्ये कुनै पनि प्याकेज तपाईँहरूले लिँदै गर्दाखेरिमा एउटा हाम्रो अहिलेको खड्केको प्रब्लम, मेजर दुईवटा प्रब्लम हाम्रो के हो त, के किन्ने के बेच्नेको, त्यसको एउटा राम्रो बलियो सपोर्ट चाहियो। दोस्रो भनेको भएका स्टक भएका पोर्टफोलियोलाई के गर्ने भनेर। So as a bonus, new year बोनसको रूपमा भएका स्टक भएका हामी अड्केका विगत धेरै अगाडिदेखि अड्केका सेयरहरूलाई के गर्ने, त्यो एउटा स्क्रिनिङ रिपोर्ट, जुन रिपोर्टको स्याम्पल म तपाईँलाई यहाँ स्क्रिनमा देखाउँदैछु, त्यो स्याम्पल सहित यसरी चाहिँ रिपोर्ट पब्लिस गरेर तपाईँहरूलाई दिन्छौँ। सहित चाहिँ हामीले त्यो एउटा अफर राखेका छौँ। भनेको जुनसुकै प्याकेज लिँदा पनि स्क्रिनिङ पोर्टफोलियोको एउटा सर्भिस चाहिँ पाइने भयो। त्यसमा हामी रिपोर्ट जेनेरेट गरेर दिन्छौँ, बाई गर्ने कि सेल गर्ने, होल्ड गर्ने, स्विच गर्ने, लङ टर्मलाई के गर्ने, सबै त्यो गरेर दिन्छौँ। सो यसले एउटा हाम्रो लागि अहिलेको लागि सोल्युसन चाहिँ क्रिएट गर्छ। यो ग्र्याब गर्नको लागि चाहिँ हामीले इनिसियल 100 जनालाई चाहिँ हाम्रो फ्यामिलीलाई यो सर्भिस दिने गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा यदि विश्वास गर्नुहुन्छ र जान्नुहुन्छ, हाम्रो कम्युनिटीलाई जान्नु भएको छ भने चाहिँ यो सर्भिस लिनु होला जति सक्दो छिटो। सो कन्टिन्यू गरौँ फेरि हामी त्यही हाम्रो स्ट्राटेजीतर्फ। ओके, हामी चार्ट खोलौँ र यहाँनिर मैले बताए जस्तै गरी स्विङ र पोजिसनल ट्रेडिङको एउटा स्ट्राटेजी चाहिँ मैले हजुरहरूलाई बताउन खोजेको छु। सेम स्ट्राटेजी हामीले स्विङ ट्रेड र पोजिसनल ट्रेड दुइटैको लागि प्रयोग गर्न सकिन्छ। सो स्ट्राटेजी के, हामीले analysis time frame, entry time frame दुइटै 30 मिनटमा राखिन्छ र इएमए युज गरिन्छ। इएमए र super trend based swing trading र पोजिसनल ट्रेडिङको स्ट्राटेजी हो। इएमएलाई 100 पिरियडको इएमएमा फिक्स गरिन्छ, सुपर ट्रेन्डलाई 10-2 को सेटिङमा लगाइन्छ। सो बाईको लागि के सेटअप हुनु पर्यो त, प्राइसले क्यान्डल क्लोजिङले इएमए 100 भन्दा माथि लागिसके पछाडि बाई इन सुपर ट्रेन्ड 10-2 को सेटिङमा बाइङ क्यान्डल, जुन बाइङ क्यान्डलमा सुपर ट्रेन्डले सिग्नल दिन्छ, बाइङ सिग्नल दिन्छ, हामी त्यही क्यान्डलमा बाई गर्छौँ। Place stop loss below that candle, जुन बाइङ क्यान्डलमा चाहिँ हाम्रो जुन क्यान्डलमा सुपर ट्रेन्डले बाई सिग्नल दिन्छ हामी त्यसैको बिलो स्टप लस राखिन्छ र त्यसको बिलो यदि सुपर ट्रेन्डले सेल दियो भने हामी स्टप लस गरेर बाहिर निस्किन्छ। सो सेल गर्ने बेलामा चाहिँ सुपर ट्रेन्ड मात्रै हेरेर 10-2 को सेटिङमा सेलिङ क्यान्डल, जहाँ सेल जेनेरेट भयो भने सेलिङ क्यान्डलमा हामी सेल गरिन्छ। यो स्विङ ट्रेडको लागि भने यहाँ चाहिँ हामी सेल गरिँदैन यत्तिकै, र प्राइसले जहिले 100 इएमए भन्दा तल आउँछ त्यति बेला हामी सर्ट पोजिसन क्लोज गरिन्छ। सो पहिला स्विङको लागि ट्राई गरेर हेरौँ। स्विङको लागि मैले तपाईँलाई बताएको थिएँ, स्विङ ट्रेडको लागि ट्रेड गर्दाखेरिमा लिक्विडिटी इम्पोर्टेन्ट हुन्छ। हामीले किन्ने बेलामा र बेच्ने बेलामा बायर सेलर हुनु जरुरी छ। त्यस कारणले गर्दा हामी विशेष गरी टप टर्नओभरमा परिराख्ने कम्पनी र अलिकति हाई क्याप कम्पनी चुज गर्छौँ। सो पोजिसनल ट्रेडको लागि चाहिँ low cap company, mid cap, short पोजिसनको लागि मिड क्याप र तपाईँको चाहिँ लङ पोजिसनको लागि लो क्याप स्टकहरू अझ प्रिफरेबल हुनसक्छ। तर त्यो भन्दै गर्दाखेरिमा हामीले हाई क्याप स्टकहरूमा पनि हाम्रो स्ट्राटेजी अनुसार ट्रेड गर्न सकिन्छ। This is the simple strategy. यो मैले चार्ट खोलेँ शिवममा मैले चार्ट खोलेँ, यहाँ मैले इएमए युज गरेको छु 100 पिरियडको। यो तपाईँहरूले कसरी युज गर्न सक्नुहुन्छ? फर इक्जाम्पल यहाँनिर मैले शिवम युज गरेँ। सो 30 मिनटको चार्ट खोल्दैछु म। 30 मिनटको चार्टमा इन्डिकेटरमा गएर मैले यहाँनिरपट्टि के गरेँ त, इएमए भनेर टाइप गरेँ भने मुभिङ एभरेज एक्सपोनेन्सियल आउँछ। यसको सेटिङमा गएर एक्सपान्ड गरिसके पछाडि लेन्थलाई चाहिँ मैले कति गर्नु पऱ्यो, 100 गर्नु पऱ्यो। सो त्यस पछाडि स्टाइलमा गएर अलिकति यसलाई मैले बोल्ड गरिदिन्छु ताकि हेर्न सजिलो होस् भनेर यसलाई मैले बोल्ड गरिदिएँ। सो फाइन, फर्स्ट सेटअप तयार भयो जुन इएमए हामी 30 मिनटको टाइम फ्रेममा इएमए 100 पिरियडको इएमए लगाइन्छ। सेकेन्ड सेटअप के हो त, यसमा सुपर ट्रेन्ड प्रयोग गरिन्छ, सुपर ट्रेन्ड प्रयोग गरिन्छ 10-2 को सेटिङमा। ओके, सो 10-2 को सेटिङमा। सो इएमए को हेल्पले हामीले ट्रेन्ड आइडेन्टिफाई गरिन्छ, ट्रेन्ड रिभर्सल आइडेन्टिफाई गरिन्छ। मिनिङ स्विङ ट्रेड गर्नको लागि स्टक अप ट्रेन्डमा हुनु जरुरी छ। सो अप ट्रेन्ड आइडेन्टिफाई गर्नको लागि इएमए प्रयोग गरिन्छ र बाई सेलको लागि हामी सुपर ट्रेन्ड प्रयोग गरिन्छ। Simple but effective strategy. So सुरुवात गरौँ। यो सेटअप मैले लगाइसकेको छु। सो जबसम्म इएमए 100 इएमएले हाम्रो तपाईँको प्राइसलाई ब्रेक गरेर माथि जाँदैन तबसम्म हामीले ट्रेड लिनु भएन। सो डाउन ट्रेन्डमा भएको स्टकमा हामीले ट्रेड लिनु मिल्दैन। यसरी डाउन ट्रेन्डमा क्लियर देखाएको छ भने ट्रेड लिनु मिल्दैन। र जब मार्केटमा यो देखियो भने पछाडि यो स्विङ क्याच गर्न सकिने, अब यहाँभन्दा माथिबाट चाहिँ हामी क्याच गर्न सकिन्छ। सो डाउन ट्रेन्डमा जेनरली के हुन्छ, इएमए 100 इएमए भन्दा माथि प्राइस लागे पनि केही समयको लागि मात्रै लाग्छ र धेरै जसो 100 इएमए भन्दा तल, यसरी 100 इएमए भन्दा तल ट्रेड हुन्छ भने अप ट्रेन्डमा 100 इएमए भन्दा माथि ट्रेड हुन्छ भन्ने चाहिँ हाम्रो यो स्ट्राटेजीमा हामीले मेन रुल अपनाउँछौँ। सो सुरुवात गरौँ कहाँदेखि, बाईको लागि के हो त हाम्रो सेटअप।
Buy in super trend 10/2 buying candle. So EMA 100 भन्दा माथि गइसक्यो, यहाँभन्दा माथि गइसक्यो हो, 100 भन्दा माथि गइसक्यो। सो यहाँदेखि स्टार्ट गरौँ। 100 भन्दा माथि गइसके पछाडि सुपर ट्रेन्डले बाई सिग्नल कहाँ जेनेरेट गरेको छ भनेर हेर्नु पर्यो। सुपर ट्रेन्डले बाई सिग्नल जेनेरेट गरेको छ, हेर्नुहोस् यहाँ। अब यहाँ त लागेको छैन यहाँ माथि। सो यहाँ माथि लागेको छैन, सुपर ट्रेन्डले बाई सिग्नल त जेनेरेट गरेको छ तर इएमए त माथि छैन। सो इएमएले क्रस गरिसके पछाडिको क्यान्डललाई हेर्छौँ। इएमएलाई क्रस गरेको क्यान्डल यो क्यान्डल हो हाम्रो। यो क्यान्डल हो भने यसको हाई र लो हामीले मार्क गरिदिन्छौँ। यसको हाई यहाँ छ, यसको लो यहाँ छ। सो ब्रेक गर्यो, क्लोजिङ क्यान्डलले ब्रेक गर्यो वा यसले ब्रेक गर्यो, यहाँ दुइटै लगाउन सक्नुहुन्छ, यसले वा यसले। यसले ब्रेक गर्यो हो। ब्रेक गरिसके पछाडि हाम्रो सेटअप कस्तो खालको हुन्छ, ट्रेड हामीले लिने बेलामा यहाँनिरपट्टि एक्सपान्ड गर्नु छ, लङ पोजिसन गर्नु भने यही रेन्जमा, यो क्यान्डलकै रेन्जमा एज लो एज पोसिबल। अब यहाँ माथि, यहाँ माथि वा मैले बिचमा लिइदिएँ, यसको तल हामीले स्टप लस राख्छौँ र जबसम्म सुपर ट्रेन्डले सेल दिँदैन तबसम्म हामी सेल गर्दैनौँ। सो यो ट्रेडमा हामीले यहाँ हेऱ्यौँ भने यहाँ माथिसम्म हामी टार्गेट राख्छौँ भने 4.6 पर्सेन्टेजको गेन हामीले पाइएको छ। रिस्क रिवार्ड 4.34को रिस्क रिवार्ड भेटिएको छ। सो यो चाहिँ यो ट्रेड हाम्रो लागि सुइटेबल ट्रेड भयो। धेरै गेन नभए पनि यो चाहिँ हामीले तपाईँको यति बेला हाम्रो 4 पोइन्ट समथिङ पर्सेन्टको गेन भयो। सो सबै कटाएर 3 पर्सेन्टको जति गेन निकाल्न सकियो। सो अगेन सुपर ट्रेन्डले यहाँनिरपट्टि तपाईँको बाई सिग्नल जेनेरेट गर्यो, यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाई सिग्नल जेनेरेट गर्यो, यही क्यान्डलमा बाई गर्नु पर्यो। यसको मिनिङ भनेको यहाँ पोजिसन राख्छौँ हामी र यो क्यान्डलको लोवरमा, तर योचोटि के गरिदियो, यो क्यान्डलभन्दा लोवर मार्केटले क्लोज गरिदियो। सो एक योचोटिमा हाम्रो के भयो त, तपाईँ हेर्नुहुन्छ भने डेट एन्ड प्राइस रेन्ज दुइटै इनेबल गर्दा हुन्छ। हामी बाई यहाँ गरेका थियौँ, सेल यहाँ गर्नु पर्यो। सो यही क्यान्डलमा, जुन क्यान्डलमा सुपर ट्रेन्डमा सेल दिएको छ त्यही क्यान्डलमा भने योभन्दा तल पुगिसकेपछि हामी सेल यहाँ गर्न सकियो। अब योभन्दा तल पुगिसके पछाडि if in case super trend तपाईँको ग्रिन टर्न भइसकेको छ भने यो रिजनमा गर्नु परेन, तर यहाँ टर्न भएको छैन। सो हामी सेल गर्ने 2.36%, 62 पर्सेन्टको हाम्रो लस भयो। सो पहिलो 3% गेन, सेकेन्ड 2 पोइन्ट समथिङ पर्सेन्टको लस सेकेन्डमा। अब त्यस पछाडि हामी फेरि हेरौँ, यहाँनिरपट्टि चाहिँ हाम्रो यो लाइन जुन इएमएको लाइनलाई क्लोज क्यान्डलले ब्रेक गरेको छ। सो यहीँ नै ट्रेड गर्छौँ हामी। यो ट्रेड कहाँ क्लोज गर्छौँ त, सुपर ट्रेन्डले सेल दिएको क्यान्डलमा, यहाँ माथि होइन, सुपर ट्रेन्डले सेल दिएको क्यान्डलमा हामी क्लोज गर्छौँ, यहाँनिरपट्टि क्लोज गऱ्यौँ। सो 2.55 पर्सेन्टको सानो चाहिँ हामीलाई गेन भएको छ। हामीले यसमा डेट एन्ड टाइम दुइटै इनेबल गरिदियौँ भने हामी खातामा आउँछ कि आउँदैन भनेर चेक गर्न पनि सकिन्छ। सो 4 डे 2 our भनेपछि खातामा आउँछ। त्यस पछाडि फेरि हामी यहाँ गयौँ, यहाँ सुपर ट्रेन्डले बाई सिग्नल पनि जेनेरेट गर्यो, इएमए। अब यहाँबाट चाहिँ रियल्ली स्विङ ट्रेड इफेक्टिभ हुन्छ, किन भन्दा 100 इएमए भन्दा माथि छ प्राइस, सुपर ट्रेन्डले बाई सिग्नल जेनेरेट गर्यो भनेपछि यही सिग्नल जेनेरेट गरेकोमा हामी लो र हाई मार्क गरिदिन्छौँ। यसरी अलिकति अझै जुम गरेर देखाउँ। सो लो र हाई हामीले मार्क गरिदिन्छौँ। सो ट्रेड सेटअप कस्तो खालको हुने भयो, लङ पोजिसन यही क्यान्डल जुन क्यान्डलमा बाई दिएछ त्यही क्यान्डलको मैले मिडलमा राखेँ। सो मिडलमा राखेँ केही फरक पर्दैन, एभरेजमा लोभन्दा तल पनि आएको छ प्राइस, केही फरक परेन। सो यहाँदेखि चाहिँ हामी बाई, अब टार्गेट चाहिँ यत्तिकै सेट गर्नु मिल्दैन, यदि डिमान्ड सप्लाई अलिकति सपोर्ट रेजिस्टेन्स तपाईँलाई आउँछ भने सेट गर्नु मिल्यो, नत्र कति मिल्यो हामीलाई भन्ने कुराकानी मात्रै हामीले फाइनल गर्नु मिल्यो। यत्तिकै बाई गर्छौँ, स्टप लस गर्ने बेलामा योभन्दा तल स्टप लस गर्छौँ, यो भनेको हाम्रो सेटअप भयो। सो टार्गेट अहिले हामीले फिक्स गर्दैनौँ, टार्गेट हाम्रो के हो, 5%भन्दा बढीको प्रफिट हो। सो यहाँबाट हामीले बाई गऱ्यौँ भने यसले अब हामीलाई कति गेन दियो त भन्दा यहाँ बाई गऱ्यौँ, सुपर ट्रेन्डले सेल दिएको क्यान्डलमा हामी सेल गर्छौँ, यो क्यान्डलमा सेल दियो, यहीँ भेट्टा यहीँ सेल गर्छौँ, नत्र यहाँ सेल गर्छौँ। सो 11.1%को हामीलाई प्रफिट भयो। सेकेन्ड केसमा फेरि सुपर ट्रेन्डले यहाँ बाई दियो, हेर्नुहोस् है, सुपर ट्रेन्डले यहाँ बाई दियो, यही क्यान्डलको वरपर हामी बाई गर्छौँ। सो यहाँ माथि सेल दिइसक्यो, यही क्यान्डलको वरपर सेल दिँदा नाइदर प्रफिट नर लस भयो। यहाँ चाहिँ 2 दिन आसपासमा छ, 3 दिन कुर्यो भने हामी खातामा आएको छ, यही रेन्जभित्र बसेको बेलामा हामी सेल गर्न पाइहाल्यौँ यहाँनिरपट्टि हेर्नुहुन्छ भने। त्यस पछाडि अगेन मार्केटले हेर्नुहुन्छ भने यहाँनिरपट्टि बाई जेनेरेट भयो, यही क्यान्डलमा हामी बाई गर्छौँ र यो तपाईँको यो क्यान्डलमा बाई गर्छौँ र सेल गर्ने बेलामा मैले तपाईँलाई यहाँ बताएको थिएँ, सेल गर्ने बेलामा हाम्रो सेटअप के हो त, योभन्दा तलपट्टि मार्केट जानु पर्यो, क्लोजिङ दिनु पर्यो, सुपर ट्रेन्डले सेल दिनु पर्यो। सुपर ट्रेन्डले बाई नै दिइरहेछ, सो हामी सेल गर्दैनौँ, यहाँ बाई नै दिइरहेछ भने पछाडि योभन्दा तल स्टप लस हिट भए पनि स्टप लस हिट हुनु, सुपर ट्रेन्डले सेल दिनु, दुईवटा कन्डिसन मिट हुनु पर्यो। सो यहाँ हामी सेल गरेनौँ, हामीले अलिकति तल प्राइस गए पनि हामी होल्ड गरेर बसिरहेका छौँ। यहाँनिरपट्टि हामीले बाई गऱ्यौँ। सो सेल कहाँ गऱ्यौँ त हामी हेर्नुहुन्छ भने एकैचोटि सुपर ट्रेन्डले सेल जेनेरेट कहाँ गरेको छ त हाम्रो यहाँ माथि गएर जेनेरेट गरेको छ। सो 19%को गेन भयो। ओ स्विङ ट्रेड त हामीले गरेका थियौँ, तर स्विङ ट्रेडमा सेल सेटअप जेनेरेट नहुँदासम्म हामीले सेल गर्नुपर्ने जरुरी छैन। यो स्ट्राटेजी अनुसार त्यो अनुसार हामीले 18.93को गेन हामीले यहाँ यो ट्रेडमा पाइयो। सिमिलरली अब हेर्नुहुन्छ भने यहाँनिरपट्टि बाई जेनेरेट गरेको छ यो क्यान्डलमा, यही क्यान्डलको वरपर बाई गर्छौँ भनेपछि हाईमा बाई गरेको सिनेरियो छ। यो भेटिएन भने यो स्विङ ट्रेड मिस भयो, कुनै अर्को स्क्रिप्टमा ट्राई गर्नु पर्यो। यहाँनिरपट्टिबाट सेल सेटअप जेनेरेट नहुँदासम्म फेरि अगेन कति पर्सेन्टेज हाम्रो गेन भयो त सो 7 दिन 8 दिनमा यही हो हाम्रो 15 दिनभित्रको टाइम पिरियड हुनु पर्यो, मा 9% को गेन भएको छ। एवं रीतले हामी ट्रेन्ड समात्दै जान्छौँ। कहिलेसम्म समात्छौँ? जबसम्म इएमएलाई प्राइसले तपाईँको यो प्राइसले ब्रेक गर्यो, क्यान्डलले ब्रेक गरेर जब इएमए लाइन माथि लान जान थाल्छ तबसम्म हामी राइड गर्छौँ। यो भइसकेपछि हामी यो स्टकबाट बाहिरिन्छौँ र जबसम्म फेरि इएमएलाई तपाईँको लाइनलाई क्यान्डलले तपाईँको क्लोजिङ दिँदैन माथि तबसम्म हामी ट्रेड लिँदैनौँ। अब डाउन ट्रेन्ड चिनिन्छ, अलिकति डाउन ट्रेन्ड सुरु गर्यो है भनेर चिन्नुहुन्छ भने केही फरक परेन, होइन चिनिँदैन केही, यही स्ट्राटेजी मात्रै फलो गर्यो भने पनि केही फरक परेन। यहाँ हामीले ट्रेड लिन्छौँ, यहाँ स्टप लस मात्रै हिट, स्टप लस हिट भयो, यहाँ ट्रेड लिने अवसरै छैन हामीसँग, फेरि हामी यहाँ ट्रेड लिन्छौँ, यहाँ बेच्छौँ। यसरी हामीले एउटा तपाईँको स्विङ ट्रेड चाहिँ गर्न सकिन्छ इएमए र सुपर ट्रेन्डको हेल्पले। सो फर्स्ट कन्डिसन थियो sell in super trend 10-2 selling candle, जुन सेलिङ क्यान्डलमा सिग्नल जेनेरेट गरेको छ, तपाईँहरूले सिग्नल हेर्नु परैबाट हेर्दाखेरि देखिँदैन, यहाँनिरपट्टि जुम गर्नुभयो भने यहाँ यसले टक्क एरो देखाइदिएको छ, यो भनेको बाइङ सिग्नल हो, यहाँ एरो देखाइदिएको छ, यो भनेको सेलिङ सिग्नल हो, ठिक छ। त्यस पछाडि हामी अब के गरिन्छ त, यही एउटा शिवममा हामी 500 किता पोजिसनल ट्रेडको लागि दिन्छ। कन्डिसन के हो त, प्राइसले क्यान्डलभन्दा योभन्दा माथि तपाईँको क्लोज गरौँ, त्यस पछाडि यही सेम कन्डिसन, बाई गर्ने कन्डिसन सेम कन्डिसन हो, सो स्टप लसको पनि सेम कन्डिसन हो। स्टप लसको केसमा चाहिँ पोजिसनल ट्रेडको केसमा सुपर ट्रेन्डभन्दा तल स्टप लस राख्नु भए पनि हुन्छ। जस्तो यहाँनिरपट्टि ब्रेक गऱ्यो भने यो सुपर ट्रेन्ड कहाँ छ, यहाँ छ, योभन्दा तल हामीले स्टप लस राखिन्छ है। त्यसै गरी यहाँ बाई गऱ्यो सुपर ट्रेन्ड यहाँ छ, योभन्दा तलपट्टि स्टप लस राखिन्छ, स्टप लस हिट भए बेच्नु पऱ्यो। अब यहाँदेखि पोजिसनल ट्रेड यदि मैले यहाँबाट स्टार्ट गरेँ, पोजिसनल ट्रेड स्टार्ट गरेँ भने पोजिसनल ट्रेडको सेल गर्ने चाहिँ कहिले त भन्दाखेरिमा चाहिँ तपाईँ हामी हेर्नुहुन्छ भने जबसम्म इएमए जुन यो लाइन छ यो क्यान्डलले तलतिर ब्रेक गर्दैन, यसरी क्यान्डलले ब्रेक गरेर इएमए को लाइन माथितिर जाँदैन तबसम्म हामी ट्रेड तपाईँको ओपनै राखिन्छ अनि मात्र ट्रेड क्लोज गरिन्छ। सो यहाँ पनि बेचिएन, यहाँ पनि बेचिएन, यहाँ पनि बेचिएन, यहाँ पनि बेचिएन। सो यहाँ सुपर ट्रेन्डले सेल सिग्नल जेनेरेट गरिसकेको छ, प्राइसले लाइन ब्रेक गर्यो। सो यहाँ किनेकोलाई हामी यहाँ ट्रेड क्लोज गर्न सक्छौँ, यहाँ ट्रेड क्लोज गर्न सक्छौँ। सो यो एउटा तपाईँको सिम्पल इफेक्टिभ स्ट्राटेजी भयो। यहाँ क्लोज गरिसके पछाडि यहाँ फेरि बाई गर्न सक्यौँ, त्यसको चाहिँ तपाईँको यहाँ बाई गरेको यो रिजनमा बाई गरेकोले त्यति धेरै गेन खान सकिएन, 6% मात्रै भयो। इनिसियलमा हाम्रो 38% को गेन खाइयो अनि यो इन्टायरमा तपाईँको यहाँनिरपट्टि हो। अब अलिकति रिफाइन तरिकाले सोच्नुहुन्छ मुभिङ एभरेज अथवा इएमए को लाइनलाई भने यसको रिफाइन के हो त भन्दा जस्तो यहाँनिरपट्टि फल्स सिग्नल जेनेरेट गर्यो नि, यो फल्स सिग्नलबाट बच्नको लागि हामीले सुपर ट्रेन्डले सेल सिग्नल जेनेरेट गर्नु अनि तपाईँको इएमए को लाइन चाहिँ तपाईँको यसरी टर्न हुनु, जस्तो यहाँनिरपट्टि फ्ल्याट जानु र टर्न हुनु, टर्न भइसके पछाडि सेल गऱ्यो भने यसलाई अझ कन्फर्मेसनको रूपमा लिन सकिन्छ। दुईवटै कन्डिसन, यहीँ बुक गरे नि केही भएन, यहाँ माथि गएर बुक गरे नि केही भएन, यसलाई रिफाइन गर्न सक्नुहुन्छ वा एजिटिज प्रयोग गर्न सक्नुहुन्छ। सो वन्स अगेन स्ट्राटेजीलाई तपाईँको समराइज गरौँ, एप्लाई गरिसके पछाडि टाइम 30 मिनट राखिन्छ, इएमए 100 पिरियडको युज गरिन्छ, इएमए ट्रेन्ड आइडेन्टिफिकेसनको लागि हामी युज गरिन्छ। जब इएमए को लाइनभन्दा क्यान्डलहरू माथि जान थाल्छन्, क्लोजिङ हुन थाल्छन्, सो अप ट्रेन्ड हो भनेर हामीले अज्युम गरिन्छ। सुपर ट्रेन्डलाई 10-2 को सेटिङमा लगाइन्छ। बाईको लागि इएमएलाई 100 इएमए भन्दा प्राइस माथि गइसके पछाडि सुपर ट्रेन्डले 10-2 को जुन सेटिङमा बाई दिन्छ त्यहाँ बाई गर्छौँ वा हामी ब्रेक गरिसके पछाडिको क्यान्डलमा बाई गर्छौँ, त्यो क्यान्डलभन्दा तल स्टप लस राख्छौँ। यसमा स्विङ ट्रेडमा हामी टार्गेट आइडेन्टिफाई गर्दैनौँ, हाम्रो टार्गेट हुन्छ 5 देखि 10% भन्दा बेसी प्रफिट। सो सेल गर्ने बेलामा सुपर ट्रेन्डले जहिले सेल दिन्छ त्यही दिन हामी, त्यही दिन होइन कि त्यो क्यान्डल जुन छ सुपर ट्रेन्डले सेल गरेको क्यान्डल छ दिएको, त्यही क्यान्डलमा जहिले प्राइस आउँछ त्यहाँ हामी सेल गरिदिन्छौँ। यो हाम्रो स्विङ ट्रेडको स्ट्राटेजी भयो भने पोजिसनल ट्रेडिङको लागि सबै कुरा सेम। सेल चाहिँ हामीले इएमए 100 लाई प्राइसले तलतिर ब्रेक गरेपछि मात्रै हामीले क्लोज गरिन्छ। सो एउटै स्ट्राटेजीमा स्विङ र पोजिसनल लिन सकियो। तपाईँहरूले ट्रेड गर्नुहुन्छ भने 500 किता यहाँ किनेर यहाँ बेच्न सकियो। सो यसमा प्रफिट भयो हाम्रो 38% को अराउन्ड। अर्को 500 किता चाहिँ तपाईँको रोटेट गर्दै यहाँ किन्यो यहाँ बेच्यो, यहाँ किन्यो यहाँ बेच्यो गर्दै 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 माथिसम्म पुग्न सकिन्छ। सो कुन चाहिँ कन्भिनियन्ट हुन्छ मार्केटमा तपाईँ एक्टिभली हेरेर बस्न सक्नुहुन्छ, जतिखेर पनि मार्केटमा एक्टिभ हुनुहुन्छ, स्टक मार्केटलाई चाहिँ एउटा फुल टाइमको रूपमा लिनुभएको छ र यो स्ट्राटेजी अनेक तपाईँको मजाले ब्याक टेस्ट पनि गर्नुभएको छ, कन्फिडेन्स जेनेरेट भएको छ भने स्विङ ट्रेड गर्न सक्नुहुन्छ, होइन भने डाइरेक्ट पोजिसनल मात्रै ट्रेड गर्दा पनि हुन्छ। सो अर्को कुनै स्टकमा हामीले यो स्ट्राटेजी प्रयोग गरेर हेरौँ है त, कुनै पनिमा गर्न सक्छौँ। तपाईँहरूले इन्सुरेन्सदेखि लिएर या जेमा पनि गर्न सक्नुहुन्छ। अब मैले चाहिँ अहिले चाहिँ एचपिपिएलमा गरिदिएँ है त। सो एचपिपिएलमा पहिला यो दुइटै अफ गरिदिएँ मैले। हाम्रो कन्डिसन के हो त, पहिला सुरुमा इएमए को लाइन क्रस हुनु पऱ्यो, यहाँ लाइन क्रस भयो है, यहाँ यसरी लाइन क्रस भएको छ। यहाँनिरपट्टिको ट्रेड चाहिँ हाम्रो स्टप लस भयो, सेकेन्डदेखि चाहिँ हाम्रो तपाईँको ट्रेड प्रफिटमा जान थाल्छ। यहाँ हेरौँ फेरि अगेन ट्रेन्ड अप ट्रेन्डमा जानको लागि इएमए को लाइन ब्रेक हुनु पर्यो। सुपर ट्रेन्डले बाई सिग्नल यही जेनेरेट गरेको छ, यही क्यान्डलमा बाई गर्छौँ। यसको मिनिङ भनेको हामीलाई बाई गर्नु पर्यो यो क्यान्डलमा। स्टप लस यसको बिलो राख्छौँ, जबसम्म सुपर ट्रेन्डले सेल दिँदैन तबसम्म होल्ड गर्छौँ। सो बाई यहाँ गऱ्यौँ हामीले, बाई यहाँ गऱ्यौँ, डेट एन्ड प्राइस रेन्ज यो रिजनमा काहीँ पनि गऱ्यौँ। सुपर ट्रेन्डले सेल यहाँ दिएर यो क्यान्डलमा गरेको छ, यो रातो क्यान्डलमा यसैको वरपर सेल गर्छौँ। यसको मिनिङ 14% प्रफिट भयो। सिमिलरली यहाँ बाई दिएको छ, यहाँ बाई जेनेरेट गरेको छ, यो माथि लाग्नु पर्यो। यो माथि लागिसके पछाडि तुरुन्त सेल दिइदियो, यसमा 3.55%को मात्रै गेन भयो। अनि त्यस पछाडि एकैचोटि यहाँ बाई दिएपछि यहाँ गएर सेलिङ दियो। अब तपाईँहरूले यसलाई के गर्नु पर्यो, ब्याक टेस्ट गर्नु पर्यो। प्रत्येक स्क्रिप्टहरूमा ब्याक टेस्ट गर्नु पर्यो। केही नभए पनि फरक फरक टाइपको भेराइटी स्क्रिप्टमा ब्याक टेस्ट गर्नु पर्यो। ब्याक टेस्ट गर्दा कसरी गर्ने त? ब्याक टेस्ट भन्दा यहाँदेखि तपाईँ ट्रेड स्टार्ट गर्नुहुन्छ भने यसरी यहाँ माथि राख्नुहुन्छ भने ट्रेड वान कति दिन तपाईँको यसले लगायो, डे पनि क्यालकुलेट गर्नु पर्यो, प्रफिट पर्सेन्टेज पनि क्यालकुलेट गर्नु पर्यो। हरेकलाई प्रफिट र लस पर्सेन्टेज क्यालकुलेट गर्दै अगाडि बढ्दै, क्यालकुलेट गर्दै अगाडि बढ्दै गर्नु पर्यो। र यसलाई तपाईँहरूले कुनै एक्सेल सिट वा गुगल सिट वा कहीँपट्टि क्यालकुलेसन गर्ने मोडलमा पनि बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल 1 लाखबाट ट्रेड स्टार्ट गऱ्यौँ भने 15% कम्पाउन्डेड हुँदा 1,15,000 भयो होला। सो 1,15,000ले अब हामी ट्रेड सुरु गर्छौँ फेरि यहाँ, सो घट्यो, 2% लस भयो भने 1,15,000को 2% लस भयो। यसरी क्युमुलेटिभ एउटा सिट बनाएर प्रत्येक स्क्रिप्टमा ब्याक टेस्ट गरेको रिजल्ट हेर्दै जाने र ओभरअल गेन कति भयो, कति पिरियडमा ओभरअल गेन कति भयो र कति पर्सेन्टेज स्विङ क्याच गरियो र यसको एकुरेसी के भनेर हामीले टेस्ट गर्न सक्छौँ। सो this simple strategy, यो स्ट्राटेजीले तपाईँहरूलाई लसमा लाँदैन। एउटा मात्रै कन्डिसन के हो त, हामीले ट्रेन्ड आइडेन्टिफिकेसन गर्न सक्यौँ भने यसले लसमा लाँदैन। मेन भनेको तपाईँको बियरिस ट्रेन्डमा इएमएको लाइन भन्दा तल प्राइस धेरै बस्छ र बुलिस ट्रेन्डमा माथि प्राइस धेरै बस्छ है त। अब अगाडि अब आइरहेको छ, अहिले सिनेरियो के जेनेरेट भएको छ त, कन्फ्युजिङ सिनेरियो जेनेरेट भएको छ एचपिपिएलमा कुराकानी गर्ने भने। सो यहाँभन्दा माथि गएको छ, र यहाँ ट्रेड लिन सकिन्छ हामीले, यहाँनिर ट्रेड लिन सकिन्छ, यहाँनिर ट्रेड लिन सकियो, तर तुरुन्त सेल सिग्नल जेनेरेट गरिसक्यो। यहाँ ट्रेड लियो भने तुरुन्त सेल सिग्नल जेनेरेट गरिसक्यो। यदि कुनै पनि स्क्रिप्टले, यस्तै फिल्टर चाहिँ हामीले गर्न सकिन्छ, कुनै पनि स्क्रिप्टले प्रिभियस पार्ट ट्रेडमा मल्टिपल बाई सेल दिइरहेछ, मल्टिपल बाई सेल, यहाँनिर त मल्टिपल बाई सेल हो, मल्टिपल बाई सेल दिइरहेछ भने प्राइस कन्सोलिडेसनमा हुन्छ, एउटा कि त टपमा हुन्छ कि त बटममा हुन्छ त्यो एरियामा। भने पछाडि त्यो मल्टिपल कन्सोलिडेसन भएको स्क्रिप्टमा ट्रेड नलिए पनि हुन्छ। स्क्रिप्ट सेलेक्सन गर्दाखेरिमा क्लियर कट रूपमा चाहिँ यसरी अप ट्रेन्ड सुरुवात भइसकेको स्टकमा ट्रेड लिँदा हुन्छ, ठिक छ है त। यो भयो एउटा स्विङ र पोजिसनल ट्रेडिङको लागि स्ट्राटेजी। अबका भिडियो सिरिजहरू म तपाईँहरू सबैजनालाई बाँकी अन्य स्ट्राटेजी, पोजिसनल, लङ पोजिसनलको लागि अरू स्विङ ट्रेडका स्ट्राटेजी, त्यसै गरी सर्ट पोजिसनको स्ट्राटेजीदेखि लिएर हरेक कुराहरू फेरि ल्याउँदै गर्नेछु। सो अन्तिममा आज एकदमै पावरफुल कन्टेन्टको कुराकानी छ। भिडियोलाई एकचोटि मात्रै नहेर्नुहोस्, रिपिट गरेर हेर्नुहोला र मैले दिएका स्ट्राटेजीलाई जसरी मैले ब्याक टेस्ट गर्न सिकाएको थिएँ त्यसै गरी ब्याक टेस्ट गर्नुहोला। अनि हाम्रो त्यो ब्याक टेस्ट गरिसके पछाडि तपाईँहरूलाई आफूलाई बल्ल कन्फिडेन्स फिल हुन्छ कि ओके यसले काम गर्ने रहेछ भनेर। अनि त्यस पछाडि we are good to go. त्यसपछि ट्रेड लिनको लागि त्यसै स्ट्राटेजीमा बसेर हामी स्क्रिप्टहरू खोज्छौँ। हाम्रो लागि मार्केट भनेको त्यही नै हो, हाम्रो लागि नेप्से कहाँ पुग्छ, यो कहाँ पुग्छ, त्योसँग सरोकार भएन, ठिक छ। यो भिडियो मन पर्यो लाइक गर्नुहोस्, केही क्वेसनहरू रिलेटेड छ र नेक्स्ट अपकमिङ भिडियोमा मैले कस्ता कन्टेन्ट राखौँ, के क्वेरी छ तपाईँको भन्नुहुन्छ भने त्यसको कमेन्ट गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् च्यानल, र विशेष गरी यो भिडियोलाई चाहिँ आफ्ना र त्यस्ता मान्छेहरू जसले यो भिडियो हेर्नुपर्ने हुन्छ उहाँहरूलाई सेयर गर्नुहोला। विशेष गरी न्यु इयर अफर लिनको लागि दिएको वाट्सएप नम्बरमा चाहिँ वाट्सएप म्यासेज गर्नुहोला, नम्बरमा वाट्सएप गर्नुहोला। यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। नमस्ते।